Global Nagarik presents The Reality.
नेपालमा इम्बोस्ड नम्बर प्लेटको विषय सुरुदेखि नै विवादित बन्दै आइरहेको छ। सरकारले यो प्रणाली पारदर्शिता, सुरक्षा र आधुनिकीकरणको नाममा ल्याइएको भने पनि व्यवहारमा यो ठगी, अनियमितता र विदेशी कम्पनीलाई फाइदा दिने योजना मात्र साबित भएको छ। जनताको पैसामा आयात गरिएको प्लेट वितरण प्रक्रियामा ढिलाइ, अत्याधिक शुल्क, प्राविधिक कमजोरी र जनमैत्री संरचना अभावले यसले सुधारभन्दा बढी समस्या सिर्जना गरेको स्पष्ट देखिन्छ। वर्षौं बितिसक्दा पनि लाइसेन्स छापेर दिन नसक्ने सरकारले कसको स्वार्थमा तुरुन्तको तुरुन्तै इम्बोस्ड नम्बर प्लेट लागू गर्न खोजेको हो, जसमा आयातित अङ्ग्रेजी भाषामा नम्बर प्लेट लेख्नुको नेपाली भाषाको मौलिकतामाथि समेत प्रहार भएको छ। जसमा आयातित अङ्ग्रेजी भाषा नम्बर प्लेट लेख्नुले नेपाली भाषाको मौलिकतामाथि समेत प्रहार भएको छ। नेपालको संविधानको प्रारम्भिक भाग 1 को धारा 7 मा स्पष्ट रूपमा भनिएको छ, सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हुनेछ। तर कानुनलाई लत्याउँदै विदेशी भाषा लाद्न खोज्ने राज्य संयन्त्रले कसको स्वार्थमा यो काम गरिरहेको छ? यो गम्भीर विषय हो। सबैभन्दा ठुलो प्रश्न भनेको सार्वभौमिकता र राष्ट्रिय हितको हो, किनभने नेपालको यातायात प्रणालीसँग सम्बन्धित संवेदनशील डेटा र प्रविधि विदेशी कम्पनीको नियन्त्रणमा राखिएको छ। यसले भविष्यमा राष्ट्रिय सुरक्षासम्मलाई जोखिम पार्छ। त्यसमाथि जबरजस्ती कार्यान्वयन गर्ने सरकारी अर्थतन्त्रले सर्वसाधारणलाई अनावश्यक दुःख झेल्न बाध्य बनाएको छ। इम्बोस प्लेटलाई सुशासनको नमुना भनेर प्रचार गरिए पनि वास्तविकता भने आयातित भ्रष्टाचारभन्दा फरक छैन। नागरिकले अतिरिक्त कर तिरेर सुविधा होइन, झन्झट मात्र पाइरहेका छन्। यसले फेरि प्रमाणित गरेको छ कि नेपालमा नीतिभन्दा पनि कमिसन र विदेशी एजेन्डा प्राथमिकतामा राखिन्छ। यदि सरकार वास्तवमै पारदर्शिता चाहन्छ भने इम्बोस नम्बर प्लेट स्वदेशमै उत्पादन गर्ने व्यवस्था मिलाएर सस्तो, सुरक्षित र जनमैत्री प्रणाली विकास गर्नुपर्छ र नेपाली भाषामै नम्बर प्लेट लेखिनुपर्छ।